सम्पूर्ण दर्शकवृन्दलाई यस विशेष विश्लेषणमा हार्दिक स्वागत छ। आज हामी हाम्रो शासन प्रणालीको एउटा एकदमै चाखलाग्दो र भनौँ न निकै महत्त्वपूर्ण कानुनी संयन्त्रको बारेमा कुरा गर्दैछौँ। त्यो हो अध्यादेश। अब प्रश्न के हो भने, के यो साँच्ची नै सङ्कटको बेला देशलाई बचाउने आपतकालीन कानुन हो कि राजनीतिक स्वार्थ पूरा गर्ने एउटा सजिलो हतियार मात्रै? आउनुहोस्, यसको भित्री पाटोलाई सँगसँगै बुझौँ। ठिक छ, सुरु गरौँ। आज हामीले बुझ्ने कुराहरू यी नै हुन्। 1. अध्यादेश भनेको के हो? 2. संविधान र अध्यादेशको व्यवस्था। 3. अध्यादेशका मुख्य विशेषताहरू। 4. 60 दिनको समयसीमा। 5. नेपालमा अध्यादेशको अभ्यास। र 6. आपतकालीन कानुन वा निहित स्वार्थ। यो एउटा स्पष्ट यात्रा हुनेछ। खण्ड 1, अध्यादेश भनेको के हो? राजनीतिक विवादहरूमा जानुभन्दा अगाडि यसको जग बुझ्नु एकदमै जरुरी छ। एकछिन कल्पना गरौँ है त, देशमा एक्कासी कुनै ठूलो सङ्कट आइपर्यो, मानौ कुनै आर्थिक मन्दी वा अचानक आएको प्राकृतिक प्रकोप। त्यतिबेला तुरन्तै नयाँ नियम लागू गर्नुपर्ने भयो। तर समस्या के भने कानुन बनाउने सार्वभौम संस्था अर्थात् हाम्रो संसद वा प्रदेश सभाको बैठक नै बसिरहेको छैन। अब यस्तो शून्यताको अवस्थामा देश कसरी चल्छ त? कानुन कसरी बन्छ? पक्कै पनि यो एउटा गम्भीर प्रश्न हो। हो, ठ्याक्कै यही शून्यता हटाउन ल्याइएको व्यवस्था हो अध्यादेश। सरल भाषामा भन्नुपर्दा संसद नबसेको बेला तुरुन्तै कानुन आवश्यक परेमा जारी गरिने एउटा अस्थायी कानुन हो यो। मन्त्री परिषदले सिफारिस गर्छ अनि राष्ट्रपतिले यसलाई जारी गर्नुहुन्छ। यसलाई एउटा गाडीको इमर्जेन्सी स्पेयर टायर जस्तै सम्झिनुहोस् न। जबसम्म संसदको अर्को बैठक बस्दैन तबसम्म यसले देशको चक्कालाई अगाडि बढाउन मद्दत गर्छ। तर याद राख्नुपर्ने कुरा, पछि संसद बसेपछि यसलाई अनिवार्य रूपमा अनुमोदन भने गरिनुपर्छ। अब जाउँ खण्ड 2 मा, संविधान र अध्यादेशको व्यवस्था। आखिर यो अधिकार संविधानको कुन पानाबाट आउँछ त? हाम्रो संविधान अर्थात् नेपालको संविधान 2072 ले यसको एकदम स्पष्ट व्यवस्था गरेको छ। धारा 114 हेर्ने हो भने त्यहाँ अध्यादेश सम्बन्धी प्रावधान प्रष्टसँग लेखिएको छ। यदि संघीय संसदको दुवै सदनको अधिवेशन चलिरहेको छैन र तत्काल केही गर्नै पर्ने आवश्यकता पर्यो भने सरकारको सिफारिसमा राष्ट्रपतिले अध्यादेश जारी गर्न सक्ने अधिकार यो धाराले दिएको छ। यो पूर्ण रूपमा एउटा कार्यकारी अधिकार हो जुन विशेष र अत्यावश्यक परिस्थितिमा मात्रै प्रयोग होस् भन्ने परिकल्पना गरिएको छ।
खण्ड 3, अध्यादेशका मुख्य विशेषताहरू। अब यहाँनिर रोचक कुरा के छ भने संविधानले यो शक्ति दिएर मात्र छोडेको छैन, यसलाई नियन्त्रण गर्न कडा सीमानाहरू पनि तोकिदिएको छ।
यसका केही आधारभूत विशेषताहरू छन् जसले यसलाई सामान्य कानुनभन्दा अलिकति फरक बनाउँछ। पहिलो कुरा, यो अस्थायी हो र साँच्चीको जरुरी अवस्थामा मात्र ल्याइन्छ। राष्ट्रपतिले सरकारको सिफारिसमा यसलाई जारी गर्नुहुन्छ र जारी भइसकेपछि नि यसले ठ्याक्कै संसदले बनाएको ऐन सरह नै तागत राख्छ। तर यसको सबैभन्दा बलियो र महत्त्वपूर्ण पक्ष भनेको यसमा जोडिएको स्वतः नष्ट हुने अर्थात् सेल्फ डिस्ट्रक्ट संयन्त्र हो। संसद बसेपछि यसलाई पेश गरेर पास गराइएन भने यो आफै खारेज हुन्छ।
खण्ड 4, 60 दिनको समयसीमा। भर्खरै हामीले स्वतः नष्ट हुने संयन्त्रको कुरा गर्यौं नि, अब त्यसलाई अझ नजिकबाट हेरौँ।
अध्यादेशको जीवनचक्र हेर्नुभयो भने यो एकदमै कडा हुन्छ। अध्यादेश जारी भयो, ठिक छ, तर जब संसदको बैठक बस्छ नि, त्यो बैठक सुरु भएको पहिलो दिनमै यसलाई दुवै सदनमा पेश गर्नै पर्छ। र सबभन्दा क्रिटिकल कुरा, संसद बसेको 60 दिनभित्र यसलाई अनिवार्य रूपमा अनुमोदन गर्नुपर्छ। यो 60 दिने नियम भनेको एउटा टिकटिक गरिरहेको टाइम बम जस्तै हो। यसले सरकारलाई जुनसुकै हालतमा सार्वभौम संसदको अगाडि उभिन र अनुमोदन माग्न बाध्य बनाउँछ। 60 दिनभित्र अनुमोदन भएन भने अध्यादेश स्वतः अमान्य हुन्छ।
अब अगाडि बढौँ खण्ड 5 मा, नेपालमा अध्यादेशको अभ्यास। संवैधानिक सिद्धान्तका कुरा त हामीले गर्यौं, तर यथार्थमा हाम्रो देशमा यसको प्रयोग कसरी भइरहेको छ त?
यहाँनिर सिद्धान्त र व्यवहार बीचको खाडल एकदमै प्रष्ट देखिन्छ। संविधानले त अध्यादेशको परिकल्पना राष्ट्रिय सङ्कट वा अप्रत्याशित प्राकृतिक प्रकोप जस्ता अवस्थामा देशलाई जोगाउन गरेको थियो। तर स्रोत सामग्रीहरूलाई केलाएर हेर्ने हो भने नेपालमा विगतदेखि नै यसलाई अर्कै रूपमा प्रयोग गरिएको पाइन्छ। आलोचकहरूका अनुसार यसलाई संसद छल्ने, आफ्ना राजनीतिक स्वार्थ पूरा गर्ने र कहिलेकाहीँ त पार्टी फुटाउन सजिलो बनाउने हतियारको रूपमा समेत प्रयोग गरिएको भन्दै चर्को आलोचना हुने गरेको छ।
हामी केही निश्चित र विवादास्पद घटनाहरू हेर्न सक्छौं, जस्तै संवैधानिक परिषदको गणपूरक संख्या घटाउन ल्याइएको अध्यादेश सम्झिनुहोस् त। त्यसले विपक्षी दलको नेता र सभामुख बिना नै निर्णय गर्न सक्ने बाटो खोलेको थियो। त्यसैगरी पार्टी विभाजन गर्न केन्द्रीय समिति वा संसदीय दलमा जम्मा 20% मात्रै सदस्य भए पुग्ने गरी ल्याइएको अध्यादेशले कत्रो राजनीतिक तरङ्ग ल्याएको थियो। अनि नागरिकता सम्बन्धी त्यति संवेदनशील र दीर्घकालीन प्रभाव पार्ने कानुन समेत बिना बहस अध्यादेशबाटै ल्याउने प्रयास भयो। अझ एउटै अध्यादेश निष्क्रिय हुँदै जाने अनि फेरि त्यही जारी गर्दै गर्ने प्रवृत्ति पनि हाम्रो राजनीतिमा देखिएको छ।
यस्तो अवस्थामा कहिलेकाहीँ न्यायपालिकाले पनि हस्तक्षेप गर्नुपर्ने अवस्था आउँछ। यसको एउटा बलियो उदाहरण नागरिकता अध्यादेश नै हो। सर्वोच्च अदालतले उक्त अध्यादेशलाई रोक्दै एउटा प्रष्ट सन्देश दियो, यस्ता दीर्घकालीन असर पार्ने र महत्त्वपूर्ण कानुनहरू संसद छलेर होइन, नियमित संसदीय बहस र प्रक्रियाबाट मात्रै बन्नुपर्छ। वास्तवमा यसले हाम्रो शक्ति सन्तुलनको महत्त्वलाई एकदमै राम्रोसँग दर्शाउँछ।
खण्ड 6, आपतकालीन कानुन वा निहित स्वार्थ। हामी यस विश्लेषणको अन्तिम खण्डमा आइपुगेका छौँ, जहाँ कानुनविद र संविधानविदहरूले यसलाई कसरी हेर्छन् भन्ने बुझ्नेछौँ।
यो भनाइले विज्ञहरूको दृष्टिकोणलाई एकदमै राम्रोसँग प्रष्ट पार्छ। संविधानविद विपिन अधिकारी भन्नुहुन्छ, अध्यादेश भनेको कार्यकारिणीले मात्र बनाउने कानुन हो, त्यसैले यो नियमित नीतिगत विषयका लागि पटक्कै उपयुक्त हुँदैन, किनकि यसले संसदमा हुने व्यापक र खुल्ला बहसलाई सिधै बाइपास गर्छ। नेपालको सन्दर्भमा हेर्दा धेरैजसो अध्यादेशहरू किन ल्याइयो भन्ने प्रष्ट कारणभन्दा पनि त्यहाँभित्र कुनै न कुनै राजनीतिक उद्देश्य लुकेको पाइन्छ।
त्यसैले यहाँनेर सबैभन्दा गम्भीर कुरा के हो भने कतै हामीले हाम्रो लोकतान्त्रिक प्रणालीको सन्तुलन नै गुमाइरहेका त छैनौँ। संविधानविद भीम अर्जुन आचार्यले औँल्याए झैँ प्रजातन्त्रको मूल मर्म भनेकै संसदले सरकारलाई नियन्त्रण गर्नु हो र जनताले संसदलाई। तर जब सरकारले अध्यादेशको सजिलो बाटो रोजेर सार्वभौम संसदलाई नै छल्न थाल्छ, तब कानुनको सर्वोच्चता र सरकारको जवाबदेहिता दुवै कमजोर हुन पुग्छन्।
अध्यादेश साँच्ची नै एउटा यस्तो औजार हो जसले सङ्कटको बेला देशको ज्यान बचाउन सक्छ। तर यदि यो गलत हातमा पर्यो वा गलत नियतले प्रयोग भयो भने यसले सिङ्गो लोकतान्त्रिक प्रणालीलाई नै घाइते बनाउन पनि सक्छ। अब अन्त्यमा एउटा प्रश्न छोडेर जाउँ। यदि आपतकालीन अवस्थाका लागि मात्रै बनाइएको यो हतियार दैनिक राजनीतिक दाउपेचको साधन बन्छ भने यसले हामी आफैले चुनेर पठाएको सार्वभौम संसदको औचित्यमाथि कस्तो असर पर्ला? पक्कै पनि यो यस्तो प्रश्न हो जसले हामी सबैलाई गहिरिएर सोच्न बाध्य बनाउँछ। यस विश्लेषणमा हामी सँगै रहनुभएकोमा धेरै धेरै धन्यवाद। यस्तै नयाँ कुराहरू सिक्न र प्रश्न गर्न सधैँ उत्सुक रहनुहोला।